नमस्कार। कार्यक्रम सुन्ने किताबको प्रतीक्षामा रहनुहुने सम्पूर्ण श्रोता महानुभावहरूमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ हार्दिक स्वागत गर्दछु। कार्यक्रम सुन्ने किताब पढ्न नसक्नेहरूको निम्ति पनि उपयुक्त हुन्छ र पढ्न नभ्याउनेहरूको निम्ति पनि उपयुक्त हुन्छ भनेर हामीले यस कार्यक्रमलाई प्रस्तुत गरिरहेका छौँ। सुन्ने किताबमा लेखकले लेखेका सृजनाहरू हामी वाचन गरेर रेडियोको तरङ्ग मार्फत तपाईहरूको घर आँगनमा पुर्याउनेछौँ। कार्यक्रम सुन्ने किताब तपाईहरूलाई कस्तो लाग्छ हामीलाई सल्लाह र सुझाव पनि दिन सक्नुहुनेछ हाम्रो पेज मार्फत। आज हामी कार्यक्रम सुन्ने किताबमा यमलोक यात्रा नामक किताब वाचन गरेर तपाईहरू सामुन्ने प्रस्तुत गर्दैछौँ। किताबको नाम यमलोक यात्रा। यसलाई श्रीराम खाइजूले लेख्नुभएको छ। उहाँको संक्षिप्त परिचय यस प्रकार रहेको छ। उहाँले राजनीतिक जीवन 2045 सालबाट सुरु गर्नुभयो। जिल्लाको सचिवको रूपमा उहाँले 2045 देखि 46 सम्म काम गर्नुभयो। 2050 सालमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य बन्नुभयो। 2051 सालमा अखिल नेपाल मजदुर सङ्घको केन्द्रीय कोषाध्यक्ष बन्नुभयो। त्यसैगरी नेवा खलको केन्द्रीय सचिवालय सदस्य, संयुक्त जनमोर्चा नेपालको जिल्ला सचिव, नेकपा माओवादी जिल्ला समन्वय समितिको सदस्य बन्दै बन्दै उहाँ हाल नयाँ शक्तिसँग आबद्ध भएर काम गरिरहनु भएको छ। यो किताब 2052 सालमा नेकपा माओवादीले सुरु गरेको जनयुद्ध अनि त्यस पछाडिको भएको त्यो युद्धको दौरानमा भएका कुराहरूलाई संस्मरण गरेर लेखिएको किताब हो। अझ यसरी भनौँ, लेखकले आफै 90 दिनसम्म प्रहरी र आर्मीको हिरासतमा रहेर भोगेको यातनाहरूलाई संस्मरणको रूपमा लेख्नु भएको छ। किताबको नाम यमलोकको यात्रा हामीले अघि नै जानकारी गराइसकेका छौँ। लेखकले यसलाई साहित्यिक मोडमा ढाल्नु भएको छ। यो पूर्णत राजनीतिक पुस्तक होइन, तर तपाईहरूले सुनिरहँदा कता कता राजनीतिक गन्ध आउन सक्छ, त्यसरी नसोचिदिनुहोला। साथै किताब वाचन गरिरहँदा कुनै कुनै ठाउँहरूमा मेन्सन भएका नामहरू अहिले वाचन गर्न उपयुक्त नहोला जस्तो लागेर हामीले त्यो नामहरूलाई वाचन गरेका छैनौँ। तपाईँहरूले भोलि पुस्तक पढ्दाखेरि त्यो नामहरू भेट्नुहुनेछ। अब हामी कार्यक्रम सुन्ने किताबमा यमलोक यात्रालाई अगाडि बढाउनेछौँ। अकस्मात पिँडुलामा कसैले थपथप्यायो। बसैकै सिटबाट मुन्टो घुमाउँदा आँखा जुध्यो। अधबैँसे करिब 30-40 वर्षको गहुँगोरो हट्टाकट्टा मान्छे गुडिरहेको गाडीमा आधा सिट जति मात्रै मान्छेहरू थिए, आधा सिट रित्तै थियो। पुरानो गाडीको झ्यारझ्यार आवाजलाई चिचोल्दै मैले भने, किन? खाइलाग्दो ज्यान, छोटो कपाल, फुर्तिलो शरीर भएका उक्त मान्छेले मैले शङ्कै नगर्ने गरी भन्यो, तपाईँ श्रीराम सर होइन? मैले प्रत्युत्तरमा होइन भने। मैले होइन भन्ने बित्तिकै उसले भन्यो, त्यसो भए आइडी कार्ड देखाउनुहोस्। मसँग उसले भनेको जस्तो बनावटी कार्ड हुने कुरै थिएन। म आफ्नो कामले हिँडेको मान्छे, किन चाहियो आइडी? बोली खस्न नपाउँदै बिजुली बेगमा जुरुक्क उठेर उसले मेरो कञ्चटमा पिस्तोल राख्यो। ल जाउँ तँलाई साला आतङ्ककारी। उसले त्यति मात्रै भनेन, ड्राइभरलाई आदेश पनि दियो, ए ड्राइभर गाडी रोक। संयोगले ड्राइभर नेवार नै परेछन्।
म पनि नेवार नै परेको हुनाले नेवारीबाटै मैले भने, दिके मते। मैले त्यति भनेपछि गाडी रोकिएन, नत्र मलाई आदर्श स्पटमा जहाँ सेनाको ड्युटी थियो सेनाहरूलाई नै बुझाइदिने रहेछ। चलिरहेको गाडी एक न एक ठाउँ त रोकिन्थ्यो नै। जगातीको चोकमा एकजना किसान ओर्लने रहेछ। उनलाई ओह्राल्न गाडी रोक्दा म पनि जबरजस्ती ओह्रालिएँ। ऊ हृष्टपुष्ट, म मरण च्यासे। सकस बिना नै उसले घिच्यायो। भूमिगत अवस्थामा सबै साथीहरू परिचय लुकाउन टेकनाम राख्ने गर्दथे, अर्थात् उपनाम राख्ने गर्दथे। पहिचान लुकाउन कार्यक्षेत्र स्थानान्तरण गर्थे। तर मेरो गिरफ्तारीको मामलामा अलि भिन्न थियो, किनभने वार्ताको अवधिभरि विभिन्न सञ्चमा माओवादीको आधिकारिक वक्ताको रूपमा वास्तविक नामबाटै सम्बोधन गरियो। अर्को कुरा, 2047 माघमा संयुक्त जनमोर्चा बनेदेखि नै जिल्लामा सक्रिय रही 2050देखि जिल्ला समिति सचिवको जिम्मेवारी सम्हालेको र त्यति बेला टेक अर्थात् छद्म नामको खाँचो नै थिएन। पछि विभिन्न जनवर्गीय सङ्गठनहरूको नेतृत्व गर्दा राजनीतिक तथा प्रशासनिक सक्रियता बढाउनाले यदाकदा राखिएको टेकनामहरूले माइन्युटमा लेख्नको निम्ति बाहेक समाजको जनबोलीमा श्रीराम नै आउँथ्यो। अर्को कुरा, जनयुद्धको प्रारम्भदेखि युद्धविराम नहुँदासम्म भक्तपुरको चौकीले मात्र दशौं पटक गिरफ्तार गरिसकेको थियो। त्यसैले मेरो अनुहार सुरक्षाकर्मीको नजरबाट सितिमिति ओझेल पर्दैनथ्यो। उनीहरूलाई झुक्क्याउने उपाय भनेकै दिउँसो ननिस्कनु पर्थ्यो। तर भएन। अघिल्लो दिन मात्रै उपत्यका बाहिरको अभियानबाट फर्किएको थिएँ। सङ्कटकाल व्याप्त चौतर्फी मान्छे गिरफ्तार गर्दै बेपत्ता बनाउने तथा अनावश्यक तनाव दिएर भिडन्तको नाममा नरहत्याको विभिन्न श्रृङ्खला राज्य आतङ्कको चरम अभ्यास भइरहेको थियो। उपत्यकामा मात्रै करिब 100 जनाको हाराहारीमा बेपत्ता बनाइसकेपछि बाँकी कार्यकर्ताको सुरक्षा पार्टीको लागि गम्भीर चासोको विषय बन्यो। उपत्यकाका पुराना तथा हाम्रो स्तरका नेता कार्यकर्ता सबैलाई उपत्यका बाहिर पठाइयो। त्यही अभियान सकेर हिजो मात्रै जिल्ला आइपुगेको थिएँ म, तर आज समातिन पुगेँ। झट्ट असारे काका ईश्वरी दाहालको सम्झना आयो। उहाँ बेला बेलामा दुश्मनसँगको पौठे जोरीको विषयमा सार्थक संवाद गर्ने गर्नुहुन्थ्यो। दुश्मनले जस्तो अवस्थामा गिरफ्तार गरे पनि पब्लिकलाई जानकारी चाहिँ दिनुपर्छ है, उहाँ बेला बेलामा यसै भन्नुहुन्थ्यो। ललितपुरबाट 2056मा गिरफ्तार हुँदा पनि 81 चिच्याएर कराएकै कारणले जोगिएको अनुभव उहाँ सुनाउनुहुन्थ्यो। त्यसैले अब मेरो सामुन्ने एउटै मात्र उपाय आफू गिरफ्तार भएको जानकारी सार्वजनिक गर्नुबाहेक अन्य विकल्प देखिएन। म श्रीराम खाइजु हुँ, म श्रीराम खाइजु हुँ। मेरा थुप्रै साथीहरू समातेर बेपत्ता पारिसके, मलाई पनि मार्न सक्छन्। तपाईँहरू सक्नुहुन्छ भने मानव अधिकारवादीहरू कहाँ खबर गरिदिनुहोस् न। सक्नुहुन्न भने पत्र पत्रिकामा खबर पुर्याउनुहोला। त्यो पनि सक्नु भएन भने मेरो घर कटुन्जेमा छ, गएर भनिदिनुहोला। उसले मलाई हात पछाडि बटारेर समातेको छ। म फटफटाउँदै चिच्याइरहेको छु। करिब मध्याह्नको समय भएको हुँदा तमासे पनि प्रशस्तै छन्। एकाध चिनारू मान्छेहरू पनि नभएका होइनन्। तर मेघ गर्जे झैँ गर्जिँदै जुधिरहेको माओवादी र शाही सेनाबीचको घम्साघम्सीमा छुट्याउने हिम्मत कसैले पनि गरेनन्। त्यो दिन माओले भन्नुभएको सेना बिनाको पार्टी र हतियार बिनाको सेनासँग आफ्नो भन्नु केही हुन्न कुराको मर्म बुझेर एकहोरो कराइरहे, म श्रीराम हुँ, म श्रीराम हुँ। करिब 200 मिटरको दूरीमा 6 पटक पछार्दै र लछार्दै जगाती चौकी पुर्याइए। चौकी खाली रहेछ, पुलिसहरू रहेनछन्, सायद चिया पिउन बाहिर गएका हुँदा हुन्। किनकि त्यतिबेला जगाती चौकीमा सुरक्षाकर्मीहरू कम सङ्ख्यामै मात्र बस्दथे। त्यसमा पनि दिउँसोको समय भएकोले विकेन्द्रित नै हुन्थे, भएका पनि तत्कालीन युनिफाइड कमान्डमा व्यस्त हुन्थे।
सीमित मात्रै पुलिसहरू चौकीमा बस्ने र त्यसमा पनि चिया नास्ता गर्ने समय नै थियो। त्यसैले पनि होला पुलिसहरू कम्ती मात्र थिए। भित्र पुग्ने बित्तिकै पुलिसले एक लात्ती हानेर कुनामा पछार्यो, साला तँ महालक्ष्मीबाट कसरी भागिस्? बनेपाको प्राधिकरणबाट कसरी भागिस्? नाला रोडको उकालोबाट कहाँ छलिस् भन्दै उसले लात्ती वर्षाउन थाल्यो। मेरो शरीर उसको निम्ति केवल भकुण्डो, जता मन लाग्यो त्यतै हान्ने, जता मन लाग्यो त्यतै पछार्ने। म चाहिँ बिरालोको पन्जामा परेको निरीह मुसु जस्तै एकहोरो झम्टाइपूर्ण गोदाई खाइरहेँ, ऐया ऐया चिच्याइरहेँ। युद्धबन्दीको अधिकारको पैरवी हामीले पनि गर्दै आएका हौँ। युद्धलाई शालीन बनाउँदै गैर न्यायिक हत्यालाई दुरुत्साहन गर्ने मामलामा हामी आफै सचेत छौँ। अनाहकका निशस्त्र सर्वसाधारण नागरिक द्वन्द्वबाट प्रभावित भए पनि प्रताडित नहोस् भन्ने मामलामा हामी जेनेभा कन्भेन्सन लगायत बन्दी प्रत्यक्षीकरणको कुरा बारम्बार उठाउँदै आएका पनि हौँ। त्यसैले हामीले गिरफ्तार गरेका सेना पुलिसका जवानहरूलाई समेत आमुन्ने सामुन्ने भिडन्तमा परेका बाहेक अन्य स्थानमा बिना हतियार समातेका युद्धबन्दीहरूलाई ससम्मान प्रशिक्षण दिएर परिवार, मानवाधिकारवादी तथा नागरिक समाजको सामु जिम्मा लाएर पठाएका अनगिन्ती उदाहरणहरू छन्। त्यसैले द्वैत सत्ताको जन्मपछि पुलिसको दायित्व, जिम्मेवारी र शान्ति सुरक्षाको आवश्यकता बोध पुलिसले मात्र होइन, हामी जिम्मेवार माओवादीहरूलाई पनि राम्रो जानकारी थियो। तर दरबारिया, जुवामुनि, अनियमितता तथा कुशासनको सङ्कटकालले लछप्पै छोपेको बेला विधि सहितको सुशासन, बन्दीप्रति गरिने सद्व्यवहारको कुरा गर्नु यमराजसँग प्राणको भिख माग्नु सरह मात्रै हो। फगत मृग मरीचिका केवल अतृप्त अपेक्षा। करिब 15-20 मिनटको लात्ती घुस्सा तथा भकुण्डो खेलाइले म होइन ऊ थाक्यो। सँगैको टेबलमाथिको टेलिफोन घुमाई घुमाई फोन गर्यो। धेरै ठाउँमा गर्यो, तर जहाँ गरे पनि गर्वले भ्यागुता फुले झैँ फुल्दै घमण्डका साथ भन्यो, बुझिस मैले श्रीराम समाते नि। तर अन्तिम पटकको फोनमा ऊ निकै रिसायो। सायद फोन उठाउनेले तपाईँ को हो भनेको हुनुपर्छ। उसले फोनबाटै गाली गर्दै भन्यो, साला मैले विशाल समातेँ, बद्री समातेँ, मलाई तँ को भन्ने, लाज लाग्दैन? अझ मलाई तँ को भन्ने? उसको आक्रोश अण्टकण्ठ रूपमा छुटिरह्यो। अटुट गालीको फोहरा उसको लागि थाकेको ज्यान र आत्मशान्ति गर्ने मधुर सङ्गीत बन्यो। होलीको पिचकारीले पानी छोडे झैँ फोहोरी गाली छोडिरह्यो। त्यति बेला आँखा कान खुल्लै, हात पछाडि बाँधिएको थियो। बाहिरबाट अर्को दुईजना पुलिसभित्र छिर्यो। को हो यो? मेरो विभत्स यातना भोगी शरीर हेर्दै आगन्तुक मध्ये एकजनाले सोध्यो। तर घमण्ड र आक्रोशले बेलुन जस्तै फुलेको अवस्थामा उनले असैको प्रश्न पचाएनन्। तेरो बाउ कमान्डर, साला अझ यसलाई को भन्ने? भक्तपुरमा ड्युटी गर्ने श्रीराम चिन्दिन भन्ने लाज लाग्दैन तँलाई? त्यस पछाडिको अर्को पुलिस पनि रिसायो अनि के थाहा त, भन्नुपर्छ नि भन्दै आफ्नो पदीय स्वाभिमान देखाउँदै मेरो करिब 6-7 महिनादेखि काट्न नपाएको लामो कपाल स्याहार्दै मेरो अनुहार निहाल्यो। जुरुक्क उठेर अनि यसलाई के खान आँखा त्यसै छोड्या त, ला यसले बेर्दै प्लास्टरविहीन भित्ताको किल्लामा झुन्ड्याइएको मैलो प्यान्ट मेरो सामुन्ने मिल्काइदियो। अर्कोले मेरो टाउकामा फनफनी बेरिदियो। मैलो प्यान्टको दुर्गन्ध मेरो नाकमा पस्यो, टाउको दिगमिगायो, तर सहन विवश बबुरा म। तपाईँहरू यति बेला कार्यक्रम सुन्ने किताबमा हुनुहुन्छ। रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताब हरेक शुक्रबार राति 9 बजीबाट तपाईँहरूको रेडियो सेटमा आउँदैछ। कार्यक्रम कस्तो लाग्छ सल्लाह र सुझाव दिँदै गर्नुहोला।
एकछिनमा पुलिसहरूको घुइँचो लाग्न थाल्यो। आफ्नो ढङ्गले माओवादी तथा मेरो विषयमा गरेका टिप्पणीहरू सुनियो। मलाई समात्ने सही रहेछ। कतिपयले उसलाई सलाम गरेको पनि सुनिन्थ्यो, तर ऊ मेरो पिछा गरेको, कोठा पत्ता लगाएर पनि समात्न नसकेको कुरालाई छाँद हाली हाली व्याख्या गर्नमै व्यस्त थियो। बेला बेलामा यो मासालेले कम्ता दुःख दिएछ यसले भन्दै मुरमुरिन्थ्यो। आफ्नो बहादुरिताको कथामा साथ लगाउन मेरो बढाइ चढाइ गरिहाल्थ्यो, तर आफ्नै अप्त्यारिलो किंवदन्ती सुन्न बिहोस कुनामा थेचारिएको म। अघि उनीहरूले भन्दै गरेको महालक्ष्मीबाट कसरी भागिस् भनेर, महालक्ष्मीबाट म यसरी भाग्न सफल भएको थिएँ। शनिबारको दिन भूमिगत बसेको कोठामा टिभी समेत थिएन। घरपेटीको कोठामा गएर टिभी हेरिन्थ्यो। उक्त कोठामा दिउँसो मात्रै बसिन्थ्यो। राति साथीहरूले जहाँ मिलायो त्यहीँ जाने, नागरिकको दुःख सुखमा घुलमिल हुँदै देश, जनता र परिवर्तनको साङ्गोपाङ्गो कुरा गरेर उनीहरूकै माझमा बिताइन्थ्यो। जहाँ पुगिन्छ जिज्ञासु मान्छेहरू आइपुग्थे। भूमिगत अवस्थाको जटिलतालाई जोगाउँदै राष्ट्रिय राजनीतिको कुरा माओवादीकै तर्फबाट प्रत्यक्ष सुन्न पाउँदा माओवादी आन्दोलनप्रति आम जनतामा आशावादी ऊर्जा उद्दलित हुन्थ्यो। जिउज्यान हत्केलामा राखेर हिँडेका हामी कहाँनिर कतिखेर ज्यानै फाल्नुपर्ने हो ठेगान थिएन। त्यसैले कोठालाई धेरै रबाफिलो बनाउने रहर हाम्रो हुँदैनथ्यो। यद्यपि युद्धविराममा आएका केही साथीहरूमा भूमिगत अवस्थामा क्यामोफ्लाइज गर्ने नाममा सामान्य होटेलमा नखाने, सामान्य मानिससँग सङ्गत नगर्ने, महँगा पसलको सामान मात्र प्रयोग गर्ने, साधारण गाडीमा नहिँडी जहाँ जाँदा पनि खर्चिलो कारमा हिँड्ने जस्ता अस्वाभाविक तथा जनधारणाको निम्ति अपतयारिलो व्यवहार गर्दथे। जीवनशैली ज्यादै भड्किलो बनाएर पार्टीमाथि बोझ थप्ने कोसिस गर्दथे। तर मेरो कोठामा सामान्य खाट, किताब राख्ने बाँसको र्याक र सानो प्लास्टिकको दुईटा कुर्सी बाहेक कुनै त्यस्तो किम्ती सामान थिएन। जुन घरमा बस्दा पनि मैले आफूलाई पत्रकारको रूपमा परिचय दिन्थेँ। राति नबस्ने हुँदा प्रेसको काम मेरो विशेषतः नाइट ड्युटी हुन्छ भन्थेँ र घरपेटीहरू पत्याउँथे। तर शनिबारको दिन दिउँसो करिब 4 बजेको थियो। घरपेटीको छिडीको कोठामा टिभी हेरिरहेको थिएँ। लुगा पनि थिएन, एउटा भेस्ट र कट्टु मात्रै थियो। पछ्यौडा ओढेर बसिरहेको थिएँ। प्यासेजमा ग्र्याब ग्र्याब बुटको आवाज आयो। भक्तपुरको लोकल बस्तीमा बुटको आवाज। लोकल मान्छेले बुट बजार्ने सम्भावना थिएन। अरू बाहिरी मान्छेको आगमन पनि अपेक्षा गर्न सकिन। त्यसैले शङ्का लाग्यो। तैपनि सिधै बाहिर जाँदा बाहिरका सेल्ट्रीले रोकिहाल्छ, बाहिर पठाउँदैन। कता जाउँ कता। हिम्मत हार्नु क्रान्तिकारी चरित्रको परिचायक होइन। सामान्य शङ्का र डर लागे पनि त्यसरी गति छाड्ने कुरा मेरो मनमा पिटिक्कै आएन। तैपनि के गरौँ कसो गरौँ, अकर्मण्यताको घेरामा परेँ। दुईजना सैनिक भित्र पस्यो, सरासर माथि गयो। मेरै कोठामा गएको छनक मिल्यो। म पनि माथि गएँ, जेसुकै होस् भनेर। मेरो कोठाको बाहिर एकजना सैनिक उभिरहेको देखेँ। अनुहार निहालेँ, सायद चिने जस्तो लागेन। अचानक दिमागमा के आयो कि कोठातिर सङ्केत गर्दै उहाँलाई खोज्नु भएको हो, तल टिभी हेरिरहनु भएको छ। आफ्नै कोठातिर सङ्केत गर्दै मैले सानो स्वरमा भने। म सरासर माथिल्लो भर्याङ चढेँ। त्यसपछि माथि फेरि माथि गर्दै चौथो तलामा पुगेछु। सुनसान छतमाथि दायाँ बायाँ हेरेँ। पुरै निर्जन पूर्वी निलो आकाशमा कतै कतै बादलका टुक्राहरू सलबलाइरहेको देखिन्थ्यो। क्षितिजमा हेर्दा निलो बाटुलो आकाश मुनिको भक्तपुरे घरहरूको छानै छाना। एकाध काग सारौँ तथा भँगेराहरू आफ्नो बासामा चिरबिराउँदै आकाशमा हावा खाँदै सल्पनाउँदै थिए। कोठा सम्झन्छु, तल आर्मी आइसकेको छ, तल जान सक्दिनँ। एकछिनमा उनीहरू माथि पनि आउँछन् थाहा छ। हजुरबाले भन्नुहुन्थ्यो, छोरो मान्छे भएर भाङ खानु, चरेस खानु, तर हरेस नखानु।
यसो पल्लो घरको छत हेरेँ, जस्ताको छाना एक मान्छे ओर्लनु पर्ने के सकिएला। आँट गरौँ भन्ने लाग्यो र कौसीको वालमा झुन्डेर ओर्ले। त्यसबाट अर्को, अर्कोबाट अर्को हुँदै 10 घर जति नागेपछि एउटा घरको कौसीको ढोका खुल्ला रहेछ, तर मान्छे कोही भेटिएन। एक हिसाबले मान्छे नभेटिनु पनि राम्रै हो, कम्तीमा पनि चोर आयो चोर आयो भन्दै लखेट्न त आएनन्। संयोगको कुरा म बाँचेँ। नेपाली क्रान्तिको लागि अझै भक्तपुरको प्रतिनिधित्व गर्दै देश र जनताको लागि म फेरि एकपल्ट बाँचेँ। हो, म फेरि एकपल्ट बाँचेँ। तर हालत हेरेँ बौलाको जस्तो। बाहिर निस्केँ, कट्टु र भेस्ट बाहेक अरू केही छैन, चप्पल समेत छुटेछ, यादै भएन। शरीर लपेट्ने पछ्यौराले ढाकेर हिँडे। बाटोमा घुइँचो थियो। आफूले आफैलाई शङ्का लाग्यो, कसैले देख्यो भने या शङ्काकै आधारमा पिछा गर्यो भने। कचौरा जत्रो भक्तपुर हो, दुश्मनले भेट्टाउन कति बेर लाग्छ र। चोक चौतारो, कुना कन्दरा, गल्ली गल्ली उनको पहुँच नपुगेको ठाउँ नै छैन। एक ठाउँबाट उम्कन खोज्दा झन् ठूलो पन्जाको शिकार नभइएला भन्ने छैन। महान क्रान्ति यात्रामा मुक्तिको निम्ति मृत्यु स्वीकारेर नै अनवरत यात्रामा लागेको हुँदा पाइलै पछिको बलिदान अनपेक्षित र अस्वीकार्य होइन, तर अधिकतम सतर्कता अपनाई दुश्मनको आँखा छल्दै आफ्नो लक्ष्य पूरा गर्नु नै तत्कालीन सहरिया क्रान्तिको नीतिगत मान्यता र आफ्नो पार्टीको अस्तित्व रक्षाको मुख्य पहल थियो। त्यसैले स्वाभाविक पहिरनमा लामो समय सडकमा हिँड्नु गुप्तचर तथा तत्कालीन युनिफाइड कमान्डलाई मौका दिनु जस्तो उनीहरूको सुस्ताएको आँखा सामु पुतलीले फिर फिर गरेर जिस्याएको जस्तो मात्रै हुन्थ्यो। तर साथीहरूको घरमा पसौँ, आफ्नो पिछा लागेर कोही आएका रहेछन् भने झन् समस्यामा परिन्छ। अन्यमनस्क अवस्थामा हिँड्दै गर्दा चोछेको चोकको एउटा पार्टी आइपुग्यो, जहाँभित्र बौद्धिक विकास मण्डल पुस्तकालय अवस्थित छ। बाहिर फलैँचाको कुनामा पागल झैँ बाटोमा प्लास्टिक सोहोर्ने बेवारिसे सडक बालक झैँ टुक्रुक्क बसे। सडक आफ्नै धुनमा व्यस्त थियो। मप्रति कसैको चासो जिज्ञासा भए जस्तो लागेन। मनमा अनेकौं तर्कना त थियो नै। अब कहाँ जाने होला, के गर्ने होला, कोसँग भेटेर कसरी वातावरण सहज बनाउने, नजिकका चिने जानेका कहाँ पस्दा त्यसको दीर्घकालीन असर कस्तो पर्ला, लामो दूरीको यात्रा चप्पलविहीन खुट्टाले जम्मा एउटा हनुमान कट्टु र भेस्टमाथि सानो पछ्यौराले बेरेको अजीब हुलिया बोकेर कसरी सम्भव होला, यावत प्रश्नहरू मनभरि उछिन पाछिन गरिरहेका थिए। तैपनि परिस्थितिको शिकारमा पछ्यौरीको सहाराले नेउरी मुन्टिन पार्टीको शरणमा। 5 बजेपछि पुस्तकालय खुल्यो। पुस्तकालयमा आउनेहरूको छड्के आँखा ममाथि पर्न थाल्यो। शङ्काको घेरा झन बाक्लियो। यदि कसैले चिनेर हल्ला गर्यो भने, या दुश्मनको सुराकी लाग्यो भने, पुलिस चौकीबाटै आउँदा मुस्किलले 5 मिनटको बाटोमा छु, या चोक चोकमा सुरक्षाकर्मीलाई सुराक पुग्यो भने, भर्खर एक ठाउँबाट जोगिने प्रयास गर्दैछु, यहाँ पनि यात्राको बिन्दुमा पूर्णविराम। या भुङ्ग्राबाट उफ्रेर कराईमा आकस्मिक रूपमा गङ्गारामको सम्झना आयो। सल्लाघारीको एउटा मोटरसाइकल पसलमा काम गर्दथ्यो। त्यहाँ फोन पनि थियो। धन्न त्यो फोन नम्बर मलाई कण्ठ थियो। तर भक्तपुरमा मुस्किलले मात्रै सार्वजनिक फोन पाइने, मोबाइलको त चलन नै थिएन। तर चोचेकै एउटा खुर्सानी जोख्ने ठाउँको फोनको याद आयो। त्यहाँ पुगेर गङ्गारामलाई साङ्केतिक शैलीमा संक्षिप्त वृत्तान्त सुनाए। आफूसँग लगाउने लुगा समेत नभएको कुरा सुनाएपछि उनले तुरुन्तै आउने बाचा दिए। गङ्गाराम, जसलाई पार्टीले मेरो गाह्रो साह्रो सघाउनको निम्ति तथा जोदाहाहरू जोगाउनको निम्ति स्टाफको रूपमा जिम्मा दिएको थियो। पार्टीको नेता, कार्यकर्ता तथा जोधाहरू जोगाउने आफ्नै विधि अनुसार कार्यक्षेत्र, जिम्मेवारी र अनुशासनको मापदण्ड छ।
त्यसैले भवितव्य बाहेक गङ्गारामले लगेका ठाउँहरू बाहेक अन्त जानु परेमा आवश्यक रेकी गरेर परिणामको समेत ख्याल गरेर मात्रै जाने अनुमति पार्टीले दिएको थियो, किनकि जिम्मेवार नेताहरूको टाउकामा अनावश्यक खतराको घन्टी बजाउनुमा मनासिब होइन। त्यसैले कथम कदाचित कतै जानै पर्यो भने गङ्गाराम लगायतको टिमले रेकी गरेपछि बल्ल जाने गरेका थियौँ। यता दुश्मनहरूको भने युनिफाइड कमान्ड मार्फत चुरीफुरी जतासुकै थियो। चोकै पछि सादा पोसाकका सुरक्षाकर्मीको तैनाथी, बेला बेलामा वर्दीधारी नै पनि घुम्न आइरहन्थे। त्यसैले लामो समय एकै ठाउँमा बसिरहनु सुरक्षाको दृष्टिकोणले उपयुक्त थिएन। तैपनि गङ्गारामलाई ठाउँको लोकेसन दिइसकेकोले सचेततापूर्वक त्यही ठाउँमा बस्नुको विकल्प मसँग थिएन। पार्टीमा पछ्यौराले मुख समेत ढाकेर बेवारिसे बसे झैँ टुक्रुक्क बसे। पुस्तकालयमा आते जातिहरूसँग आफैलाई अस्पष्ट लाग्यो। झोक्राएर बस्दा आँखा दायाँ बायाँ घुमाइरहेँ। करिब 15 मिनटमा एउटा मोटरसाइकल चोकैमा रोकियो। पुरै अनुहार छोपिने हेलमेट नखोली चारैतिर हेरेको अनुभूति भयो। फेरि अलि अगाडि बढ्यो, फेरि फर्केर आयो। यो क्रम 2-3 पटक दोहोऱ्याएपछि बल्ल म कहाँ आयो। सायद उनले मेरो सूचनामा सत्यता खोजेका होलान् या दायाँ बायाँ दुश्मनको गतिविधिको रेखदेख गरेको पनि हुनसक्छ। गङ्गाराम एउटा पाइन्ट र सर्ट लिएर आएको रहेछ र त्यही पुस्तकालयको कुनामा बसेर मैले लुगा लगाएँ। त्यो बौद्धिक विकास मण्डल पुस्तकालय छिरेको चोछेको पार्टी जसको कुनामा छेलो पारेर मैले लुगा लगाएँ। उनले सर्ट र प्यान्ट ल्याइदिएको थिए। सर्ट त करिब करिब ठिकै थियो, तर प्यान्ट लगाउँदा थाहा भयो त्यो त लेडिजको पो रहेछ। बिचरा तिनको पनि के दोष, युद्ध क्षेत्रमा पठाउन भनेर 10 बोरा जति लुगा सङ्कलन गरेर राखेका थियौँ। लोडसेडिङको अँध्यारोमा हतार हतार छामछुम गर्दा लेडिज प्यान्ट उनको हातमा परेछ, तैपनि डोरीले बाँधेर घर जुटारे। उनले ताथलीको एउटा आफन्तकोमा मलाई पुर्याई फर्कियो। भोलिको निम्ति उनैले व्यवस्थापन मिलायो। सङ्कटकालको त्यो पहिलो चरण दुश्मनको कब्जामा नपरुन्जेल उनले लगेको ठाउँबाहेक म अरूले भनेको ठाउँमा नजाने पार्टीको निर्देशन अक्षरश पालना गरियो, किनकि त्यो हाम्रो पार्टी जोगाउने अनुशासनको मामला थियो, क्रान्तिप्रतिको इमान्दार प्रतिबद्धताको कुरा थियो। भोलिपल्ट चौतारोको चिया गफ गर्दै पत्रिका पढ्नेले बतायो, भक्तपुरको माओवादीले पुलिसलाई चकमा दिएपछि रिस थाम्न नसकेर युनिफाइड कमान्डले माओवादीको कोठाको सम्पूर्ण सामग्री महालक्ष्मी मुनिको बाँझो ठाउँमा लगेर जलाए। मनमा नै मुस्कुराएँ। दुःख पनि लाग्यो आफ्नै सामान जलाइएको खबर सुन्दा। तन्द्रा भङ्ग हुन नपाउँदै एकछिनमा तमासे पुलिसहरूको ओहिरो लाग्यो। ठाउँ ठाउँका असै सही इन्सपेक्टर तथा अन्य हाकिमहरूको आगमनको छनक उनीहरू आउने बित्तिकै बुट बजार्दै सलाम ठोकेकोबाट पाइन्थ्यो। निरीहताका साथ म कुनामै गुल्टिएको थिएँ, जहाँ उनीहरूको गिद्धे नजर लाउँदै केही न केही अपशब्द बकेर जान्थे। करिब आधा घण्टापछि एउटा भ्यान आएको अनुभूति भयो। उनीहरूले हस्याङ पस्याङ गर्दै त्यसमा राखेर लगे। मानौँ मलाई त्यहाँ राखुन्जेल उनीहरूको टाउकामाथि 1000 टनको ढुङ्गा झुन्डेसरी हुन्छ। जति चाँडो पन्छाउन पाउँदा उनीहरूको त्रासदीले मुक्ति पाउँछ। तर के को लागि कहाँ लाँदैछन्, म अनभिज्ञ थिएँ, कुहिराको काग झैँ। करिब 15 मिनटको यात्रा पश्चात उनीहरूले गाडीबाट ओह्राले। ओर्लने बित्तिकै मुकुन्डो भित्रको आँखाले सामान्य भ्याउ पाउने कोसिस गर्यो। जिल्ला प्रहरी कार्यालय हो कि? छामछुमको अनुभव पहिले थिएन। दुईतिर सुरक्षाकर्मीले समातेर घिसारे झैँ गरी डोर्याए। सुरक्षाकर्मीको कोलाहल बाक्लै थियो। भित्र छिर्न सिँढी चढाउँदै गर्दा मलाई एउटा धोत्रो स्वरले बडो घमण्डका साथ सोध्यो, ओइ मलाई चिनिस्? मेरो आँखामा उनीहरूले गन्धे प्यान्ट फनफनी बेरी दिएका थिए। मैले देख्नु न चिन्नु, देखिन सर भने। त्यसो भन्ने लगत्तै उसले भन्यो, खोल्दै खोल्दै यसको आँखा। सिपाहीलाई हरायो। उनको आज्ञा निमेषभरमै सिरोपर भयो। आँखा खोल्ने बित्तिकै मैले भक्तपुर जिल्ला प्रहरी कार्यालयका डिएसपीलाई देखेँ। उनैको पालामा भिन्न भिन्न बेलामा पार्टीको जिम्मेवारी निर्वाह गर्दा 3 पटक परिसकेको थिएँ। नचिन्ने कुरै भएन। चिने सर भने। लौ अब तैँले मलाई नचिनिया पनि होइन, मैले तँलाई नचिनिया पनि होइन। त्यसैले जे भन्नु छ नढाँटी भन्ने। हामीहरू केही हेर्दैनौँ, तैँले कति साँचो या झुटो बोल्छस् मात्रै हेर्छौँ। लौ भित्र लैजा भनेर अर्को पुलिसलाई अहराएर ऊ बाहिर निस्क्यो। भित्र लगेपछि उनीहरूले कैदीहरूलाई लगाइदिने बनाइरहेको आँखा छोप्ने टोपी मुकुन्डो घुसारी घाँटीमा तुना बाँधिदिए। आँखा बन्द भयो। अब कालो टोपीभित्र देखिने धमिलो छाया नै आफ्नो पूर्ण संसार मान्नुपर्ने भयो। अर्थात् प्रकाश मेरो लागि जुनकिरीको धिप धिप वा अनकन्टारमा खोयाको फिलङ्गो मात्र भयो। चिसो प्लास्टरको भुइँ, ओछ्याउने केही छैन, भदौको वर्षेयाम, लामखुट्टेको भुनभुन टोकाई, हातखुट्टा आँखा बाँधिएको अजीब जीवन। अझै यो जीवनको विश्राम कहाँ हुने हो? पत्तो छैन। अनेकौं तर्कना बाँकी नै छ, किनकि मेरै खोजीमा बद्री, तोयना, सत्यनारायण प्रजापति, गङ्गाराम श्रेष्ठ, विशाल लामा, पोखरराज बुढाथोकी, ठाकुर लामिछाने चाँगु लगेर मारिसकेका थिए। मलाई बचाउँछन् भन्ने आशा गर्नु भनेको दुश्मनको पहिचान गर्ने क्षमता र क्रान्तिकारी बलिदानलाई कम आँक्नु मात्र हुन्थ्यो। अर्थात् जरा काट्दा पनि बोट बाँच्ला कि भन्ने सोयर कल्पना मात्र। तैपनि सास छौन्जेल आश त हुन्छ भन्ने आह्वानद्वारा मनलाई धीरज राख्ने पर्ख र हेरको नीति बाहेक अन्य विकल्प मसँग के नै थियो र। तर आफ्नै जीवनको अन्त्य पचाएको चाहिँ थिएन। राति करिब 9 बज्यो। बिहानको खानाले धर्म छोडिसक्यो। भोकले इन्तु न चिन्तु पेट बटारिएर ओढार पर्न थाल्यो। मार्लान् या बचाउलान् भन्ने चिन्ताले खग्रास हुँदा पनि भोक मेटाएर मात्रै अरू जे गर्दा पनि हुने। दुईजना पुलिस भित्र छिर्यो। खाना पो ल्याइदिएका हुन् कि? थोरै आशा पलायो। साँच्चीको आँखाले नदेखे पनि भित्री आँखामा खाना ल्याएको कल्पना गरेँ। यता फर्की मुखको बोली नखस्दै एक लात कुममा बज्रियो। बल्ल तल्ल टुक्रुक्क बसेको मेरो खुट्टा समातेर तान्यो र फनफनी डोरीले बाँध्यो। हतकडी हातमा लगाउनु अघि नै मलाई यति धेरै यातना दिइसकेको थियो। हातमा हतकडी थियो, आँखा किन बाँधे होला भन्ने लाग्यो। भोकाएकाहरूलाई खाना खुवाउने युनिफाइडको शैली देखेर नौलो अनि अजीब अनुभूति पनि भयो। तैपनि मन्दिरको सामुन्ने पर्सिएको निरीह बोका जस्तै उनको हरकत सहनुको विकल्प थिएन। तर अकस्मात साला आतंककारी, कति मान्छे मारिस, कुन कुन भिडन्तमा गइस भन् भन्दै खँदिलो प्लास्टिकको पाइपले सुम्ठ्याइरह्यो। कहिले ढाडमा पर्थ्यो, कहिले पैतालामा, यहाँ त्यहाँ भन्ने सवालै भएन। त्यो दिनमा लात्ती, मुड्की, पाइप, तिनीहरूको हातमा बोक्ने छोटो लौरी, आन्दोलन ताका बोक्ने कटमास आदिले असिन पसिन नहुन्जेल पिट्यो, पिटिरह्यो करिब आधा घण्टासम्म। ऐया र आत्था गर्दै रोएको, कराएको, चिच्याएको सम्झिन्छु। त्यसपछि शरीरले सचेतना गुमायो। अचेत अवस्थामा के भयो पत्तै पाइएन। बसाइसराई भयो। कोठाको दुर्गन्ध, लामखुट्टेको टोकाई, भुइँको चिसो, अत्यास लाग्दो पीडाले भोलिपल्ट होसमा आउँदा भुइँभरि टाटै टाटा परेको, आकाशबाट उज्यालो राम्रोसँग झरी नसकेको, थोरै प्रकाश सानो भेन्टिलेसनबाट सम्पादित रूपमा मात्र भित्र पसेको, झिसमिसे मात्रै देखिन्थ्यो। टाटे पाङ्ग्रे भुइँलाई अजीब मान्दै हेरेँ, के को खाल्टाखुल्टी होला भन्ठानेको त अलि अलि ढुसी जस्तो नमिठो गन्ध नाकले चाल पायो। शरीर चलाउँदा चर्र चर्र दुख्यो।
यसो शरीरतिर आँखा पुग्दा त रगत लटपटिएको शरीरभरि निडाम र छाला पटपटी फुटेको पो देखेँ। आफ्नो घाउ देखेर आफै तर्सेँ। तर म सहज ठाउँमा होइन, असहज ठाउँमा छु, सजिलो होइन, बलिदानको मार्गमा छु। क्रान्तिको मूल्य धन दौलत सुन चाँदीसँग तौलेर वा मानापाथीमा नापेर होइन, यस्तै महान बलिदान तथा त्यागबाटै मात्र चुक्ता हुन्छ भन्ने कुरा मनन भयो। फेरि सुनको परीक्षण आगोमा सेकेर हुन्छ, क्रान्तिकारीको परीक्षण दुश्मनको राप ताप बोकेको हिरासतमा हुन्छ। मलाई राम्रोसँग थाहा छ, एउटा कोणबाट मेरो परीक्षा हुँदैछ। पास या फेल के हुन्छ भविष्यले बताउला। कुन कुन विषय गरौँ या नरौँ त्यो पनि भविष्यको गर्भमै छोडौँ। तर म एउटा गम्भीर परीक्षामा खडा छु, यति थाहा छ। असारे काका कमरेड ईश्वरी दाहाल नेत्र विक्रम चन्द विप्लवपछि भक्तपुरको करिब 6 महिना इन्चार्ज हुँदा जिल्ला सचिवालय सदस्य भएको नाताले राम्रोसँग थियो। उहाँको जीवनशैलीको प्रशंसक पनि हुँ म। मेरै पनि जीवनशैली सामान्य थियो। मेरै जनशैली, सम्पर्क माध्यम तथा प्रस्तुतिकरण अरूले अनुकरण गर्नको लागि मेरै सामुन्ने पनि अरूलाई आग्रह गर्नुहुन्थ्यो। उहाँले एकचोटि भन्नुभएको थियो, कमरेड, दुश्मनको हिरासतमा म पनि धेरैचोटि परेको छु, तर उनको कुटाई पिटाईको सामुन्ने हाम्रो आदर्श झुक्नुहुन्न है। हाम्रो आदर्श झुक्यो भने हामी झुक्नुपर्ने हुन्छ। दुश्मनले अति नै गर्न थाल्यो भने 5 मिनट दारा पिटेर सहनुपर्छ, त्यसपछि त ऊ पनि त सेलाउला नि। क्रान्तिभित्रको गान्धीवाद समायोजित हुँदैन। हामी रमाउँथ्यौँ यही आदर्श वाक्यलाई सम्झिरहँदा। तर उनीहरू 5 मिनट त के आधा घन्टा भइसक्दा पनि छोड्दैनन्। एउटा टिम थाकेपछि अर्को टिम आउने र भकुर्ने, एकाध बाहिर जाने, अर्को आएर फेरि थाल्ने निरन्तरको प्रक्रिया चलि नै रह्यो। फेरि मलाई भकुर्दा प्रश्नसहित यातना दिएको भए हुन्थ्यो। उनीहरू त प्रश्नै सोध्दैनथे, तर प्रश्नको नाममा कति मान्छे मारिस, कुन ठाउँमा आतङ्क मच्चाइस, कतिजनासँग यस्ता शब्दमा लेख्न र बोल्न सक्दिनँ। यस्ता अप्रासङ्गिक तथा अशोभनीय कुराहरू प्रश्न मात्रै गरिरहे, जसको मसँग जवाफ हुने कुरै भएन। लाग्थ्यो उनीहरू मसँग प्रश्न सोधेर उत्तर निकाल्न होइन, केवल कुट्नको निम्ति जोसिलो नारा लगाउन चाहन्थे। भैरवको रथ वा लिङ्गो तान्दा होस्टे गर्दा हैँसे भनेको जस्तै, वा क्रान्तिकारीहरूले जुलुसलाई जोसिलो बनाउन लगाएको नारा जस्तै। भोलिपल्ट 11 गते एका बिहानै एउटा नारी स्वर सुने, तँलाई कसले भनेर यस्तो गतिविधिमा लागिस् त? हुन त तिमीलाई हामीले सिकाउनु पर्ने मान्छे होइन, तर हुलमुलमा जिउ र अनिकालमा बिउ जोगाउन नजान्ने मान्छेको ज्ञान मानिँदैन भाइ। हेर, सबैतिर रगत बगेको छ। भाइको सङ्ख्या पाउने बित्तिकै दिदीबहिनी विहीन हृदयमा कता कता ममताको तरङ्ग चल्यो, वात्सल्य प्रेम तथा ममतामयी। हुन्डरी छचल्कियो, तर मैले बोकेको आदर्श विपरीत उनको अभिव्यक्ति सुन्दा घृणा त नभनौँ, तर दिक्क लाग्यो। छिट्टै बाहिरिदिए हुन्थ्यो या आइन्दा यस्तो शक्तिपूजक कुरा मेरो दिदी उपमासहित सुन्न नपरे कति जाति हुन्थ्यो। हुन पनि मेरा घरका मानिसहरूले समेत यसरी प्राणको भिख माग्न या राष्ट्रिय मुक्ति आन्दोलनमा तगारो बन्ने प्रसङ्ग कहिल्यै उम्काएका थिएनन्। दिदी भनाउँदीलाई मेरो ज्यानप्रति त्यस्तो सहानुभूति किन र कसरी जाग्यो म जान्दिनँ। अर्को हिसाबले महान त्याग र बलिदानले भरिएको मेरो इतिहासलाई धमिलो बनाउने र अपमान गर्दै बीचमा तोडमोड गर्दै इतिहासको श्रृङ्खलालाई विशृङ्खलित बनाउँदै कुल्चने पार्टी क्रान्तिको थोरै मात्र विपक्षमा अभिव्यक्ति मेरै बुढा हजुरबुवा, हजुरआमा, आमा बुवा वा मेरी श्रीमतीले समेत यसरी हात फैलाएको थिएनन्। उनले किन देश र समाजप्रति मेरो निजी लगावमाथि प्रश्न गरिन्, राष्ट्रिय मुक्ति अभियानमाथि नकारात्मक जिज्ञासा राखिन्, म जान्दिनँ।
तर मेरो मनको कुरा हो, त्यो पनि निमेषभरको भाइ साइनोले उजागर गरेको उद्वेलन मात्र हो यो। न त उनलाई पार्टी क्रान्तिको बखान गर्नु, न त मैले आग्रह गरेँ भने पनि जागिरे मान्छेलाई मेरो कुरा सुनेर प्रतिक्रिया जनाउनु फगत आफ्नै मनको लड्डु। यथार्थमा मैले दिदी उपमाको उक्त नारीको अनुहार समेत देखेको छैन। कुन कोणबाट भाइको उपमा दिएर गइन् उनै जानुन्। नगरकोट पारीबाट आएको टन्टलापुर घामको अनुभूति बाहिरी उज्यालोको राप तापले गरायो। बेलुकीको चड्कन चिउराको स्वाद ताजै थियो। बिहानको भातको सीताले धर्म छाडिसक्यो, त्यसैले बाहिरी पीडा दिइरहेथ्यो भने भित्री पीडा हिजो बिहानको भातको सीताले धर्म छोडेकोले औढाइ भइरहेको थियो। यसै त बाँसुरी जस्तो खिरिलो ज्यान पेटको आकारले सारङ्गीको खपटाको सम्झना गराइसक्यो। यातनाले शरीर ठडिन सक्ने अवस्थामा थिएन। छाला फुटेर निस्केको रगतले लुगालाई समात्दा शरीर चिलाउँदा चरचर गरी थप पीडा भयो। आँखाबाट आँसु तरक्कै चुहियो। मुखै नधोएको धुलो मुलोले कटकटिएर मुख मात्रै होइन पुरै शरीरै अररो भयो। उठ भद्दा मोटे आएर आवाज फर्मायो, तर आफू उठ्न सक्ने अवस्थामै थिएन। हो, आफू उठ्न सक्ने अवस्थामा थिएन। तपाईँहरू यति बेला कार्यक्रम सुन्ने किताबमा हुनुहुन्छ। सुन्ने किताबमा यति बेला प्राविधिक मित्र काशीराम जैसीको साथमा म प्रस्तोता रमेश श्रेष्ठ छु। रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति सुन्ने किताब हरेक शुक्रबार राति 9 बजीबाट 10 बजीसम्म तपाईँहरूले सुन्न सक्नुहुनेछ। सुन्ने किताब पढ्न नसक्नेहरूको निम्ति पनि हो र पढ्न नभ्याउनेहरूको निम्ति पनि हो। हामीले सुन्ने किताब मार्फत पढ्न नसक्नेहरूलाई पनि सर्जकको सृजना सुन्न सक्ने वातावरण बनाएका छौँ भने पढ्न नभ्याउनेहरूका निम्ति पनि सुनेर उहाँहरूको सिर्जनालाई सुनेर साथ दिने वातावरण बनाएका छौँ। कार्यक्रम सुन्ने किताबमा अब फेरि हामी निरन्तर अगाडि बढ्नेछौँ। यति बेला सुन्ने किताबमा श्रीराम खाइजूद्वारा लिखित यमलोक यात्रा पुस्तक हामीले वाचन गरिरहेका छौँ। दुईजनाले दुईतिर समातेर उठायो र घिच्याउँदै तेस्रो तलाको छतमाथि लग्यो। छतमा वर्षाको आकाशे पानीले ठाउँ ठाउँमा हरियो जमेको काइतो खात र कतै कतै त पाप्रा समेत उप्लिसकेको थियो। भदौको टन्टलापुर घाम ढाडमाथि सिधै परिरहेको थियो। शरीर हिजो बेलुकीको पिटाइले भतभती पोल्न थाल्यो। केही समयपछि अर्को पुलिस माथि आयो र लुगा खोल साला भन्दै जबरजस्ती तानतुन पारेर सर्ट प्यान्ट र कट्टु समेत खोलिदियो। भदौरे घाममा नाङ्गो आङ। पश्चिमपट्टि श्री पद्म माविको खाली मैदान, अग्ला अग्ला झार उम्रेका थिए, जहाँ आएर गजेडीहरू जँड्याहरू आफ्नो रङ रसाउदेखि दिशा पिसाब समेत गर्दा रहेछन्। त्यहाँ बस्ने विभिन्न थरीको झिङ्गा र किरा फट्याङ्ग्राले जिउमाथि रजाइँ गरिरहे। त्यो सम्झन सकिने पीडा थिएन। झन् सेतो साना साना धर्सा भएको ठूलो झिङ्गाको सुँड गाड्दा त भैँसीलाई लगाउने मोटो सुई घोचे जस्तो लाग्यो। दिन छिप्पिँदै गयो। घामको रापले जिउमा रापिँदै र चरचराउँदै गयो। ठूला ठूला झिङ्गा, लामखुट्टे र फोहोरमा बस्ने किराहरू मेरो शरीरको आलो रगत चुस्दै रमाउन थाले। पश्चिमको चौरको ठिङ्ग उभिएको खरीको रुखमा काग बकुल्ला सारौँको चर्को आवाज सुनिन्थ्यो। अचानक एउटा काग टाउकामाथि घुमेको आभास भयो, तर नाङ्गो जिउको रक्षा गर्न हात पछाडि बाँधिएको छ। भागेर जोगिने खुट्टामा डोरीले बेरिएको छ। रक्षक भनिएको सुरक्षाकर्मी मुखदर्शक छन्। उनीहरूकै कृपाले जिउमा भएको लुगा समेत खोसेर भताभुतुङ्गै बनाइदिएका छन्। खै कसले जोगाउने? के को सहाराले प्रतिरोध गरी जोगिने? दिनभरि पीडा दिन निर्दयी घाम पनि लागिरह्यो। झिङ्गा, लामखुट्टे तथा अन्य फोहोरी किराहरूले आलो रगतको स्वाद दिइरहि नै रहे। समय परिवेशले देश र जनताको मुक्तिको खातिर आदर्शवादी परिबन्धको यातना दिनभरि आँखा चिम्लेरै सहिरहे। निशब्द परीक्षा कक्षामा एउटा व्यावहारिक परीक्षा दिइरहे। अब कुन विषय र कुन प्रसङ्गको परीक्षा बाँकी छ म जान्दिनँ, तर मर्मान्तक कठिनाइसँग जुझ्दै म आफूलाई तयार राख्ने कोसिसमा चाहिन्छु। साँझ पर्दै गयो। चारसुरमा बसेका अन्य पुलिसहरू कता गएछन् कुन्नी, केवल एकजनाको मात्र आवाज मिल्यो। मैले सुस्तरी सोधेँ, सर मलाई के गर्छन्? आर्मीलाई बुझाउँछन् कि जेल लान्छ या मार्छ? त्रासको परिणाम। प्रश्नमा आशा निराशा घोलित शब्द पुलिसको कानमा जब ठोक्कियो, साला आर्मी कहाँ बुझायो भने त सिद्धिगयो नि। पुलिसको मुखबाट यस्तो शब्द निक्लियो। उनको सरल भनाई मेरो लागि अप्रत्यक्ष सूचना बन्यो। मेरा साथीहरू सबै आर्मी कहाँ बुझाएपछि मारिएका या बेपत्ता पारिएका रहेछन् भन्ने कुरा थाहा पाएँ। बाहिर पनि विभिन्न सूत्रबाट अपुष्ट सुनिएकै कुरालाई यहाँ मलजल पुग्यो। बिस्तारै घाम नरमिँदै गयो। नाङ्गो जिउले थोरै बतासको अनुभूति गर्यो। घाम पश्चिमतिर डुब्न लाग्दा छतमा केही पुलिसहरू आए। लुगा लगाउन हात खुट्टा खोले र जबरजस्ती लुगा घुसारिदिए र तल ओह्राले के भनौँ बाँधिएको खुट्टा नपुकाई दुईजनाले घिसारे लतारे। आँखामा पट्टी भएकोले खास राम्रोसँग नदेखे पनि अलिअलि देखिन्थ्यो। हेरेँ पाइन्टको फेससम्म देखिन्थ्यो। टाटे पाङ्ग्रे लौ, मैले जीवनको आशा त्यागे पनि भयो। अब अनिष्टको सङ्केतले जिउमा नजानिदो तरङ्ग सञ्चालित गर्यो। अँध्यारो भएपछि आर्मीको सानो जीपमा राखे र जीप गुड्यो। कता लग्यो खासै थाहा भएन। सोधेर आफूभित्र रहेको आतङ्क उनीहरूलाई देखाउन मन पनि लागेन। तर भक्तपुर हस्पिटल रोडको उकालो चढाएको याद छ। सल्लाहघारीको ओह्रालोको अनुमान पनि ताजै छ। सूर्यविनायकको उकालो चढाएर जङ्गली बाटो लगेको त्यति याद भएन। सायद मैले कल्पना नगरेर पनि हुनसक्छ। बाटैमा रहेको बाँसको तगारो हटाउँदै गाडीभित्र रहेका तारेवाला आर्मीलाई स्याल्युट ठोक्दै अर्को दुईजना सिपाहीले ओह्रालो बाटोको दुवैतिर इँटा ढल्काएर सिमाना लगाएका छेउछेउमा फुलको बोट तथा बिरुवाहरू मिलाएर लगाएका बारको लहरा, बीचमा मसिना ढुङ्गाहरू सपक्कै बिछ्याएर बनाएको सुन्दर बाटो मलाई एउटा छाप्रोमा लग्यो। अनायास ब्यारेकमा पुगियो भन्ने कुरा पक्का भएकोले ज्यानको आशा भन्दा पनि पार्टीको गोपनीयता कसरी जोगाउने भन्ने चिन्तामा डुबिरहेँ। पुग्ने बित्तिकै हात खुट्टामा हतकडी र नेल लगाइदिए। उनीहरू कहाँ रहेको मुकुन्डो फेरिदिए र एउटा सानो जस्ताको टहराको चिसो भुइँमा गुल्टाएर छोडे। प्लास्टर रहित माटोको भुइँ धुलो र हिलोले लफक्कै थियो। बाहिरबाट वर्षे बाटो जवानहरू कवाज खेलेर आउने र कैदीहरूलाई त्यही बुटले भकुर्दा झरेको हिलो। जस्ताको छानामा जतासुकै प्वाल परेर आकाशबाट झरेको पानी सरासर भुइँमा झर्ने र भुइँ ओसिरहने त्यस्तो ठाउँमा बस्नको निम्ति न ओछ्याउने न त ओढ्ने नै थियो। फगत चिसो भुइँ, त्यो पनि हातमा हतकडी, खुट्टामा नेलकडी र अझ हातको हतकडी पछाडि टनटनी बाँधिएको थियो। अनुमान गरौँ यातनाको यो कुन क्याटेगोरी होला, अमानवीयताको कुन हद होला। तर हाम्रै समाजमा मानव अधिकारको वकालत गर्दै माओवादीलाई गाली गर्ने गरिन्छ र माओवादी तह लगाउन नसकेको बहानामा पटक पटक सरकार उटल पुटल हुने गरेको छ। माओवादी समस्या चर्केर गाउँमा बस्न नसकेको बहानामा अमेरिका जस्ता विकसित राज्यमा मुफ्तको ग्रिन कार्डमा हरेक सत्तासीन वा इतरका नेता तथा नातागोताका लोभी आँखा लागेकै छन्। सरकारी पार्टीका ठुल्ठुला नेताहरू समेत त्यसको निम्ति आफ्ना नातागोताहरूको सिफारिस गर्न हिँडेको बगरल्ती देखिन्छ। वास्तवमा हजार ताना बना बुनेर युद्धविरामलाई बेकामी बनाउने, वार्तालाई सार्थक निकासको माध्यम नबनाई माओवादीभित्र पेनिट्रेसन गराउँदै भ्रष्टीकरण गराउने र शालीन युद्धलाई भत्ता बनाउँदै आतंकवादतर्फ ढकेल्ने प्रयास थाल्नुको मुख्य कारण नै त्यही हो। किनकि यसो गर्दा बजार माफियाहरूलाई बेरोकटोक काला बजारिया बन्न कसैले नछेक्ने, तस्कर र भ्रष्टहरूलाई कालो धन्दा चलाउन कसैले छेक्न नसक्ने, साना पार्टीहरूलाई हत्या हिंसा र अराजकताको अन्त्य गर्न नसकेको बहानामा सरकार पल्टाउने र आफू मन्त्री बन्ने ढोका खोल्ने ठूला पार्टीका नेताहरू यी सबै कुराको रक्षक वा नाइके बनेर राज्य लुट्न सबैतिरबाट कमिसन धुत्न मजाले पाइने। अझ ठूला पार्टीका नेताहरू त हतियार माफिया समेत बनेको तथ्याङ्कहरू बाहिरिरहेका छन्। त्यसैले उनीहरू मुखले शान्तिको जपना गरे पनि आत्माले अशान्ति खोजिरहेका थिए। त्यही अशान्तिबाट आफू अनेकौं काला धन्दा चलाइरहेका थिए। हो, अनेकौं काला धन्दा चलाइरहेका थिए। आदरणीय श्रोता, हामी यति बेला सुन्ने किताब मार्फत तपाईँहरूको रेडियो सेटमा छौँ। सुन्ने किताब हामी पढ्न नभ्याउनेहरूका लागि लिएर आएका हौँ। सुन्ने किताब हरेक शुक्रबार राति 9 बजेदेखि 10 बजेसम्म तपाईँहरूको रेडियो सेटमा आउँछ, रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत। यति बेला पनि हाम्रो कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रममा लेखक श्रीराम खाइजूद्वारा लिखित यमलोकको यात्रा पुस्तक हामी वाचन गरिरहेका छौँ। यो यमलोकको यात्रा पहिलो भाग तपाईँहरूले सुनेर हामीलाई प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ। र यसको दोस्रो भाग हामी अर्को हप्ताको शुक्रबार रातको 9 बजे तपाईँहरूको रेडियो सेटमा लिएर आउनेछौँ। आजलाई भने प्राविधिक मित्र काशीराम जैसी र साथमा म रमेश श्रेष्ठ तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, शुभ दिन, शुभरात्रि।